व्यवसायहरूले भेटेर भन्ने गर्नुभएको छ, हामी धेरै अप्ठ्यारोमा छौँ भनेर उहाँहरूले आफ्ना समस्याहरू विस्तारपूर्वक राख्ने गर्नुभएको छ, हामीले सुन्ने पनि गरेका छौँ। त्यस कारणले अहिले त कस्तो छ अवस्था भन्दाखेरि मैले प्रायः भन्ने गर्छु, जाडोको बेलामा छोटो सिरक ओढ्दा मान्छेलाई जस्तो कठिनाइ हुन्छ नि, त्यही कठिनाइतर्फ त्यही अवस्थामा हामी छौँ कि खुट्टातिर सिरक तान्दा टाउको खाली हुने, टाउकोतिर सिरक तान्दा खुट्टो खाली हुने, खुट्टा खाली हुने र खुट्टा खुम्चाएर सुत्नुपर्ने स्थिति हुन्छ नि। अहिले हामी त्यो अवस्थामा छौँ। त्यस कारणले गर्दा सहज अवस्थामा जस्ता खालका अभ्यासहरू गरिन्छन् होइन, जस्तो खालको अभ्यास गरिन्छ त्यही स्थितिमा सोच्नु हुने स्थिति छैन। त्यस कारणले असहज अवस्था छ, यसलाई चाहिँ सहजतामा फर्काउने हो। यसका निम्ति सरकारले पनि, निजी क्षेत्र पनि, आम उपभोक्ताहरूले पनि आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ भन्ने त्यो साझा अनुभूतिका साथ हामीहरू अगाडि बढ्न चाहेका छौँ। सरकार एक्लै अघि बढ्ने, निजी क्षेत्र एक्लै अघि बढ्ने, आम उपभोक्ताहरू एक्लै अघि बढ्ने भन्ने कुरा होइन। आम उपभोक्ता, निजी क्षेत्र, सरकार, हामी सबै, सहकारी क्षेत्र सबै एकअर्कामा भनौँ न का समस्यालाई सुन्दै बुझ्दै समाधानका निम्ति संयुक्त रूपमा प्रयास गर्दै अगाडि बढ्नुपर्ने त्यो विशिष्ट अवस्थामा छौँ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने निराशा कुनै पनि समस्याको समाधान होइन। आशा र निराशा जीवनमा जोडिएर आउँछन्। निराश होइन, हामी समस्यासँग सामूहिक रूपमा जुधौँ। समस्या काबु बाहिर पुगिसक्यो भन्ने मलाई लाग्दैन। हामी समस्या समाधान गर्न सक्छौँ। व्यवसायहरूका समस्या, उत्पादनका समस्या, करदाताका समस्या, आम उपभोक्ताका समस्या, सबै समस्याहरूलाई एक क्रमशः समाधान गर्दै अगाडि जान सक्छौँ। यो विश्वास हामीले गुमाउनु पर्ने तहको समस्या पनि होइन। हामी यसलाई चाहिँ लयमा फर्काउन सक्छौँ भन्ने विश्वास लिएर अगाडि बढ्न म सबैमा अपिल गर्छु। अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा आउने उतार चढावको प्रभाव हामी कहाँ नपर्ने भन्ने कुरा होइन, हामी कहाँ पर्छ नै, तर प्रतिकूल परिस्थितिको प्रभाव हामी कहाँ धेरै पर्न नसकोस्, नपाओस् भनेर हामीले सावधानी अपनाउनुपर्छ, पूर्व तयारी गर्नुपर्छ। हामी त्यसरी नै सोचिरहेका छौँ र खास गरी अन्तर्राष्ट्रिय अर्थतन्त्रका प्रवृत्ति, अन्तर्राष्ट्रिय जगतमा देखा परेका अर्थतन्त्रका नकारात्मक प्रवृत्तिहरूको असर हाम्रो समाजमा नपरोस् वा कम परोस् भन्ने हिसाबले हाम्रा ध्यानहरू त्यतातर्फ केन्द्रित हुनुपर्छ। हामी त्यस हिसाबले सोच्नेछौँ।
यसैसँग अघिल्लो सरकारले आयात प्रतिबन्ध लगायो, राजस्व रोकियो।